हालै मुख्यमन्त्री नर्थ बेङ्गलको भवनमा हुनुहुन्थ्यो र यस क्रममा धेरैवटा सभाहरू गर्नुभयो, प्रशासनिक लेभलमा पनि सभा गर्नुभयो। गत 21 तारिकको दिन सिलगढीमा एउटा प्रशासनिक लेभलको सभा गर्नुभयो, जहाँनिर जिटिए का प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्थ्यो। र यहाँनिर अरू अरू विषयसँगै एउटा विशेष रूपमा एउटा विषयमाथि चर्चा गरिएको चाहिँ के हो भने दार्जिलिङ टाउनको एक्सटेन्सन गर्ने। अहिले अब दार्जिलिङमा जुन प्रकारको ट्राफिक समस्या छ, जुन प्रकारको पपुलेसन बढ्यो, जुन प्रकारले एउटा समस्या तयारी हुँदैछ, एउटा विकल्प केही हुनुपर्छ भन्ने कुरा त एकदमै एकमत हो, सही कुरा हो। यो कुरा एकदमै सही कुरा हो र यो माथि विचार गरिनु, यो माथि प्रपोजलहरू या नयाँ केही न केही सोच्नु यो सही कुरा हो। तर प्रपोजल चाहिँ निर्दिष्ट रूपमा रागेरूङ टी स्टेटमा चाहिँ सेटलाइट टाउन हुन्छ भन्ने प्रपोजललाई स्पष्ट रूपमा देख्यो। त्यो मिडियामा पनि हामीले त्यो कुराहरू देख्यौँ। अहिले के हो भने जहाँनिर 15% जमिन होमस्टे कि एलाइट बिजनेसलाई दिने कुरामा वर्करहरूको भयङ्कर रियाक्सन छ। अझै 30% जमिन दिने भन्ने जुन प्रपोजल आयो त्यसले त डरलाग्दो रियाक्सन गरिरहेको छ। वर्करहरू आफ्नो 1 इन्च जमिन पनि एउटा ठुलो क्यापिटलहरूलाई सिफ्ट गर्ने जग्गामा छैनन्। यस्तो बेलामा रागेरूङ डल्लै उखालेर त्यहाँ सेटलाइट टाउन गर्छु भन्नु प्रपोजल कतिको सठिक हुन्छ, यो एउटा विचारणीय विषय हो।